गाउने र नाच्ने दुवै समूह जीवनको उत्तरार्धको फुर्सदिलो जीवन बिताइरहेका जेष्ठ नागरिकहरू हुन्। बिहान 10 बज्दा नबज्दा पोखराको लामा चौर आसपासका वृद्ध बा आमा यो साझा चौतारीमा आउनुहुन्छ आफ्नो मन बिसाउन। आफू जस्तै दौतरीसँग रमाइलो कुराकानी गर्नु यस क्षेत्रका 50 भन्दा धेरै बा आमाको दैनिकी बनिसकेको छ।
7 महिना जति भयो। हामी यो हाम्रो चाहिँ उसमा चाहिँ आएर हाम्रो गिदीमा चाहिँ आएर हाँसो रङ्ग गरेको अति रमाइलो लाग्छ। सधैँ यस्तै हुन चाहन्छु। आजसम्म अति खुसियाली मेरो चाहिँ मन शरीरमा मेरो खुसियाली छ। सधैँ यस्तो हुन परोस् पनि चाहन्छु। नाच्ने गाउने बजाउने यस्तै गर्दैछ, दुःख सुखको कुरा गर्ने यस्तै कुराले चाहिँ दिन व्यतीत गर्दैछ। अति राम्रो हो।
गएको वैशाखमा स्थानीयहरूको पहलमा जेष्ठ नागरिक मिलन केन्द्र खोलियो। पोखरा महानगरपालिका वडा नम्बर 19 को भक्तिपथमा रहेको बीपी स्मृति भवनलाई उपयोग गरेर यो मिलन केन्द्र सञ्चालन गरिएको छ। केन्द्र सुरु गर्दा 8-10 जना मात्र आउने गरेकोमा आजभोलि पूरा भरिने गरेको छ। यहाँ आउने ज्येष्ठ नागरिकका लागि दिउँसो खाजाको व्यवस्था मिलन केन्द्र सञ्चालक समितिले चन्दा उठाएर गरेको छ।
हाम्रा जेष्ठ नागरिक आमा बुवा दिदी बहिनीहरू पनि चाहिँ यस कार्यक्रममा चाहिँ 11 बजे उपस्थित हुनुहुन्छ र उहाँहरूकै श्रमबाट चाहिँ आएको दुई चार पैसाले चिया पानी खाएर चाहिँ कार्यक्रमहरू एक घन्टा चाहिँ रमाइलो, एक घन्टा चाहिँ आफ्ना चाहिँ दुःख सुखका कुरा गरेर चाहिँ दिन बिहालो गर्ने काम गर्नुहुन्छ। हजुर, यहाँ आफ्ना चाहिँ भावनाहरू व्यक्त गर्नुहुन्छ, आफ्ना घर भएका चाहिँ आफ्ना पहिलाका जौवनका कुराहरू, अहिले अब वृद्ध अवस्थामा चाहिँ यस्तो हुँदो रहेछ, पहिले यस्तो गरियो उस्तो गरियो भनेर उतिखेर रुनुहुन्छ, उतिखेर हाँस्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ।
उमेर ढल्किँदै जाँदा घरमा एक्लो महसुस हुने र आफू जस्तै उमेर समूहकासँग अन्तरङ्ग कुराकानी गर्दा मन रमाउने भएर पनि जेष्ठ नागरिक मिलन केन्द्रमा वृद्ध वृद्धाको संख्या बढेको हो। छोराछोरीको व्यस्त जिन्दगीले एक्लै बस्ने बाध्यता भएका वृद्ध वृद्धालाई यो राम्रो चौतारी बनेको छ। केन्द्रमा दिनभर भजन कीर्तन हुन्छ। भजन सुनेपछि वृद्ध वृद्धाले सबै पीडा भुल्ने गरेका छन्।
उहाँहरूले इच्छा अनुसारको के छ भन्ला त्यसो मनोरञ्जन गराउने, कृष्ण चाहिँ राम लीला के चाहिँ गाउने, भजन सजनको चाहिँ उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम दिने। हाम्रो दैनिक 11 बजेबाट 2 बजीसम्म हाम्रो कार्यक्रम सञ्चालन चाहिँ मैले गरेको छु। अब चाहिँ अहिलेसम्म चाहिँ उहाँहरू सबैले चाहिँ भएर चाहिँ बुझ्नुहोस्, सबै चाहिँ मबाट चाहिँ वृद्धावृद्धिहरू चाहिँ सबै चाहिँ मसँग खुसी छन्। अब मनोरञ्जन चाहिँ मैले दिलाएको छु, सबैले चाहिँ खुसी पारेकै छु।
राज्यको खासै लगानी छैन यो मिलन केन्द्रमा, तैपनि 10 महिनादेखि निरन्तर चलेको छ। समितिले स्थानीय निकाय, प्रदेश, सङ्घीय सरकारलाई सहयोगका लागि आह्वान गरेको छ।
मैले सोचाइ, मेरो सोचाइमा अलिकति हामीले केही पहल गरेर यहाँबाट केही अलिकति भवन बनाउने जग्गा उपलब्ध गराउन पाए हुन्थ्यो र राज्यले सहयोग गरिदिएर यी वृद्धहरूलाई बस्ने व्यवस्थाको एउटा भवन बनाउन पाए हुँदो भन्ने मेरो मनको लागेको कुरो त्यो छ। सकभर त्यो पहल गर्ने पहलमै छु म। अब वृद्धहरू अहिले सब गर्दा अब जेष्ठ नागरिकै अब 60 वर्ष काटेकोलाई हामीले लिएका छौँ। त्यसो गर्दाखेरि हाम्रा कम्ती 30 35 40 35 40 जना जेष्ठ नागरिकहरू बस्नुहुन्छ यहाँ। दिनौँ दिनौँ त्यो हुन्छ, कहिलेकाहीँ 50 60 जना पनि हुनुहुन्छ। अब अनि कहिले कम्ती भयो भने 25 30 जना सधैँ हर दिन हुनुहुन्छ।
जीवनका सारा अनुभव लिइसकेका वृद्ध वृद्धालाई सुन्ने फुर्सद आजभोलि उनीहरूकै सन्तानसँग छैन। चुनौतीपूर्ण जीवन व्यवस्थापन गर्न व्यस्त हुनु सन्तानको बाध्यता छ। एक्लो जीवनले वृद्ध वृद्धामा पारेको नकारात्मक प्रभाव घटाउन केन्द्र राम्रो विकल्प बनेको छ। माउन्टेन टेलिभिजनका लागि कास्की सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। गाउने र नाच्ने दुवै समूह जीवनको उत्तरार्धको फुर्सदिलो जीवन बिताइरहेका जेष्ठ नागरिकहरू हुन्। बिहान 10 बज्दा नबज्दा पोखराको लामा चौर आसपासका वृद्ध बा आमा यो साझा चौतारीमा आउनुहुन्छ आफ्नो मन बिसाउन। आफू जस्तै दौतरीसँग रमाइलो कुराकानी गर्नु यस क्षेत्रका 50 भन्दा धेरै बा आमाको दैनिकी बनिसकेको छ।
7 महिना जति भयो। हामी यो हाम्रो चाहिँ उसमा चाहिँ आएर हाम्रो गिदीमा चाहिँ आएर हाँसो रङ्ग गरेको अति रमाइलो लाग्छ। सधैँ यस्तै हुन चाहन्छु। आजसम्म अति खुसियाली मेरो चाहिँ मन शरीरमा मेरो खुसियाली छ। सधैँ यस्तो हुन परोस् पनि चाहन्छु। नाच्ने गाउने बजाउने यस्तै गर्दैछ, दुःख सुखको कुरा गर्ने यस्तै कुराले चाहिँ दिन व्यतीत गर्दैछ। अति राम्रो हो।
गएको वैशाखमा स्थानीयहरूको पहलमा जेष्ठ नागरिक मिलन केन्द्र खोलियो। पोखरा महानगरपालिका वडा नम्बर 19 को भक्तिपथमा रहेको बीपी स्मृति भवनलाई उपयोग गरेर यो मिलन केन्द्र सञ्चालन गरिएको छ। केन्द्र सुरु गर्दा 8-10 जना मात्र आउने गरेकोमा आजभोलि पूरा भरिने गरेको छ। यहाँ आउने ज्येष्ठ नागरिकका लागि दिउँसो खाजाको व्यवस्था मिलन केन्द्र सञ्चालक समितिले चन्दा उठाएर गरेको छ।
हाम्रा ज्येष्ठ नागरिक आमा बुवा दिदी बहिनीहरू पनि चाहिँ यस कार्यक्रममा चाहिँ 11 बजे उपस्थित हुनुहुन्छ र उहाँहरूकै श्रमबाट चाहिँ आएको दुई चार पैसाले चिया पानी खाएर चाहिँ कार्यक्रमहरू एक घन्टा चाहिँ रमाइलो, एक घन्टा चाहिँ आफ्ना चाहिँ दुःख सुखका कुरा गरेर चाहिँ दिन बिहालो गर्ने काम गर्नुहुन्छ। हजुर, यहाँ आफ्ना चाहिँ भावनाहरू व्यक्त गर्नुहुन्छ, आफ्ना घर भएका चाहिँ आफ्ना पहिलाका यौवनका कुराहरू, अहिले अब वृद्ध अवस्थामा चाहिँ यस्तो हुँदो रहेछ, पहिले यस्तो गरियो उस्तो गरियो भनेर उतिखेर रुनुहुन्छ, उतिखेर हाँस्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ।
उमेर ढल्किँदै जाँदा घरमा एक्लो महसुस हुने र आफू जस्तै उमेर समूहकासँग अन्तरङ्ग कुराकानी गर्दा मन रमाउने भएर पनि ज्येष्ठ नागरिक मिलन केन्द्रमा वृद्ध वृद्धाको संख्या बढेको हो। छोराछोरीको व्यस्त जिन्दगीले एक्लै बस्ने बाध्यता भएका वृद्ध वृद्धालाई यो राम्रो चौतारी बनेको छ। केन्द्रमा दिनभर भजन कीर्तन हुन्छ। भजन सुनेपछि वृद्ध वृद्धाले सबै पीडा भुल्ने गरेका छन्।
उहाँहरूले इच्छा अनुसारको के छ भन्लाएर त्यसो मनोरञ्जन गराउने, कृष्ण चाहिँ रामलीला के चाहिँ गाउने, भजन सजनको चाहिँ उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम दिने हाम्रो दैनिक 11 बजीबाट 2 बजीसम्म हाम्रो कार्यक्रम सञ्चालन चाहिँ मैले गरेको छु। अब चाहिँ अहिलेसम्म चाहिँ उहाँहरू सबैले चाहिँ भएर चाहिँ बुझ्नुहोस्, सबै चाहिँ मबाट चाहिँ वृद्धावृद्धिहरू चाहिँ सबै चाहिँ मसँग खुसी छन्। अब मनोरञ्जन चाहिँ मैले दिलाएको छु, सबैले चाहिँ खुसी पारेकै छु।
राज्यको खासै लगानी छैन यो मिलन केन्द्रमा, तैपनि 10 महिनादेखि निरन्तर चलेको छ। समितिले स्थानीय निकाय, प्रदेश, सङ्घीय सरकारलाई सहयोगका लागि आह्वान गरेको छ।
मेरो सोचाइमा अलिकति हामीले केही पहल गरेर यहाँबाट केही अलिकति भवन बनाउने जग्गा उपलब्ध गराउन पाए हुन्थ्यो र राज्यले सहयोग गरिदिएर वृद्धहरूलाई बस्ने व्यवस्थाको एउटा भवन बनाउन पाए हुँदो भन्ने मेरो मनको लागेको कुरो पनि त्यो छ। सकभर त्यो पहल गर्ने पहलमै छु म। अब वृद्धहरू अहिले सब गर्दा अब ज्येष्ठ नागरिकै अब 60 वर्ष काटेकोलाई हामीले लिएका छौँ। त्यसो गर्दाखेरि हाम्रा कम्ती 30, 35, 40, 35, 40जना ज्येष्ठ नागरिकहरू बस्नुहुन्छ यहाँ। दिनौँ दिनौँ त्यो हुन्छ। कहिलेकाहीँ 50-60जना नै हुनुहुन्छ। अब अनि कहिले कम्ती भयो भने 25-30जना सधैँ हर दिन हुनुहुन्छ।
जीवनका सारा अनुभव लिइसकेका वृद्ध वृद्धालाई सुन्ने फुर्सद आजभोलि उनीहरूकै सन्तानसँग छैन। चुनौतीपूर्ण जीवन व्यवस्थापन गर्न व्यस्त हुनु सन्तानको बाध्यता छ। एक्लो जीवनले वृद्ध वृद्धामा पारेको नकारात्मक प्रभाव घटाउन केन्द्र राम्रो विकल्प बनेको छ। माउन्टेन टेलिभिजनका लागि कास्की सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। गाउने र नाच्ने दुवै समूह जीवनको उत्तरार्धको फुर्सदिलो जीवन बिताइरहेका ज्येष्ठ नागरिकहरू हुन्। बिहान 10 बज्दा नबज्दा पोखराको लामा चौर आसपासका वृद्ध बा आमा यो साझा चौतारीमा आउनुहुन्छ आफ्नो मन बिसाउन। आफू जस्तै दौतरीसँग रमाइलो कुराकानी गर्नु यस क्षेत्रका 50 भन्दा धेरै बा आमाको दैनिकी बनिसकेको छ।
7 महिना जति भयो हामी यो हाम्रो चाहिँ उसमा चाहिँ आएर हाम्रो विधिमा चाहिँ आएर हाँसो रोक्न गरेको अति रमाइलो लाग्छ। सधैँ यस्तै हुन चाहन्छु। आजसम्म अति खुसियाली मेरो चाहिँ मन शरीरमा मेरो खुसियाली छ। सधैँ यस्तो हुन परोस् पनि चाहन्छु। नाच्ने गाउने बजाउने यस्तै गर्दैछ, दुःख सुखको कुरा गर्ने यस्तै कुराले चाहिँ दिन व्यतीत गर्दैछ। अति राम्रो हो।
गएको वैशाखमा स्थानीयहरूको पहलमा जेष्ठ नागरिक मिलन केन्द्र खोलियो। पोखरा महानगरपालिका वडा नम्बर 19 को भक्तिपथमा रहेको बीपी स्मृति भवनलाई उपयोग गरेर यो मिलन केन्द्र सञ्चालन गरिएको छ। केन्द्र सुरु गर्दा 8-10 जना मात्र आउने गरेकोमा आजभोलि पूरा भरिने गरेको छ। यहाँ आउने ज्येष्ठ नागरिकका लागि दिउँसो खाजाको व्यवस्था मिलन केन्द्र सञ्चालक समितिले चन्दा उठाएर गरेको छ।
हाम्रा ज्येष्ठ नागरिक आमा बुवा दिदी बहिनीहरू पनि चाहिँ यस कार्यक्रममा चाहिँ 11 बजे उपस्थित हुनुहुन्छ र उहाँहरूकै श्रमबाट चाहिँ आएको दुई चार पैसाले चिया पानी खाएर चाहिँ कार्यक्रमहरू एक घन्टा चाहिँ रमाइलो, एक घन्टा चाहिँ आफ्ना चाहिँ दुःख सुखका कुरा गरेर चाहिँ दिन बिहालो गर्ने काम गर्नुहुन्छ। हजुर, यहाँ आफ्ना चाहिँ भावनाहरू व्यक्त गर्नुहुन्छ, आफ्ना घर भएका चाहिँ आफ्ना पहिलाका यौवनका कुराहरू, अहिले अब वृद्ध अवस्थामा चाहिँ यस्तो हुँदो रहेछ, पहिले यस्तो गरियो उस्तो गरियो भनेर उतिखेर रुनुहुन्छ, उतिखेर हाँस्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ।
उमेर ढल्किँदै जाँदा घरमा एक्लो महसुस हुने र आफू जस्तै उमेर समूहकासँग अन्तरङ्ग कुराकानी गर्दा मन रमाउने भएर पनि ज्येष्ठ नागरिक मिलन केन्द्रमा वृद्ध वृद्धाको संख्या बढेको हो। छोराछोरीको व्यस्त जिन्दगीले एक्लै बस्ने बाध्यता भएका वृद्ध वृद्धालाई यो राम्रो चौतारी बनेको छ।
केन्द्रमा दिनभर भजन कीर्तन हुन्छ। भजन सुनेपछि वृद्ध वृद्धाले सबै पीडा भुल्ने गरेका छन्।
उहाँहरूले इच्छा अनुसारको के छ भन्लाएर त्यसो मनोरञ्जन गराउने, कृष्ण चाहिँ राम लीला के चाहिँ गाउने, भजन सजनको चाहिँ उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम दिने हाम्रो दैनिक 11 बजीबाट 2 बजीसम्म हाम्रो कार्यक्रम सञ्चालन चाहिँ मैले गरेको छु। अब चाहिँ अहिलेसम्म चाहिँ उहाँहरू सबैले चाहिँ भएर चाहिँ बुझ्नुहोस्, सबै चाहिँ मबाट चाहिँ वृद्धावृद्धिहरू चाहिँ सबै चाहिँ मसँग खुसी छन्। अब मनोरञ्जन चाहिँ मैले दिलाएको छु, सबैले चाहिँ खुसी पारेकै छु।
राज्यको खासै लगानी छैन यो मिलन केन्द्रमा, तैपनि 10 महिनादेखि निरन्तर चलेको छ। समितिले स्थानीय निकाय, प्रदेश, सङ्घीय सरकारलाई सहयोगका लागि आह्वान गरेको छ।
मेरो सोचाइमा अलिकति हामीले केही पहल गरेर यहाँबाट केही अलिकति भवन बनाउने जग्गा उपलब्ध गराउन पाए हुन्थ्यो र राज्यले सहयोग गरिदिएर वृद्धहरूलाई बस्ने व्यवस्थाको एउटा भवन बनाउन पाए हुँदो भन्ने मेरो मनको लागेको कुरो पनि त्यो छ। सकभर त्यो पहल गर्ने पहलमै छु म। अब वृद्धहरू अहिले सब गर्दा अब ज्येष्ठ नागरिकै अब 60 वर्ष काटेकोलाई हामीले लिएका छौँ। त्यसो गर्दाखेरि हाम्रा कम्ती 30, 35, 40, 35, 40जना ज्येष्ठ नागरिकहरू बस्नुहुन्छ यहाँ। दिनौँ दिनौँ त्यो हुन्छ। कहिलेकाहीँ 50-60जना पनि हुनुहुन्छ। अब अनि कहिले कम्ती भयो भने 25-30जना सधैँ हर दिन हुनुहुन्छ।
जीवनका सारा अनुभव लिइसकेका वृद्ध वृद्धालाई सुन्ने फुर्सद आजभोलि उनीहरूकै सन्तानसँग छैन। चुनौतीपूर्ण जीवन व्यवस्थापन गर्न व्यस्त हुनु सन्तानको बाध्यता छ। एक्लो जीवनले वृद्ध वृद्धामा पारेको नकारात्मक प्रभाव घटाउन केन्द्र राम्रो विकल्प बनेको छ। माउन्टेन टेलिभिजनका लागि कास्की सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।